शनिबार प्रतिनिधि सभा अधिवेशनको अन्तिम बैठकमा तीनजना शीर्ष नेताहरूबीच निकै घोचपेच चल्यो। संसद पुनर्स्थापना, परमादेश सरकार, प्रतिगमन र अग्रगमन शब्दको प्रयोग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सही र जनताका लागि गम्भीर रहेको भन्न भने छाडेनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको तर्क गरे। प्रतिपक्षी दलका नेता ओलीतर्फ इङ्गित गर्दै देउवाले सरकार मात्रै होइन, संसद पनि परमादेशबाट आएकोले सँगै काम गर्न पाइएको उल्लेख गरे।
यसै अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले विघटनको पहिलो पटक समस्या बेहोर्नु पर्यो। जनताका अधिकार सुरक्षित गर्न, जनताले सङ्घर्ष गरी ल्याएको संविधानलाई बचाउन, राजनीतिक दलका बीच सहकार्य गर्ने र मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँहरू हामी सँगै बसेर काम गर्नै पाउँथेनौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु।
वर्तमान गठबन्धन सरकारले नागरिकता लगायतका धेरै विधेयक पारित गर्न सफल भएको देउवाले दावी गरे। उनले आगामी निर्वाचन निष्पक्ष र शान्तिपूर्ण हुने विश्वास दिलाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटकको संसद विघटन गर्ने निर्णयको बचाउ गर्दै परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापनालाई असंवैधानिक संज्ञा दिए। आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रतिगमन नभएको भन्दै निर्वाचनमा जानुलाई प्रतिगमन नभनिने तर परमादेशबाट असंवैधानिक तरिकाले सरकार गठन गरिनु चाहिँ प्रतिगमन भएको ओलीले तर्क गरे।
संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो? यो उही प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76 ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ, भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो।
छुट्टिने बेलामा कठोर बोली बोल्नु उपयुक्त नहुने भन्दै ओलीले संसदको कार्यकाल सफल भएको टिप्पणी गर्दै नागरिकता विधेयकलाई सत्तारूढ दलहरूले राजनैतिक फाइदाको विषय मात्रै बनाएको भन्दै आक्रोश पोखे। संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परमादेश भनेर टिप्पणी गर्ने अधिकार नभएको दाहालको भनाइ छ।
नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो। त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्य भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, म अध्यक्ष, उहाँ प्रधानमन्त्री। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलाने तपाईँ नै हो।
अध्यक्ष दाहालले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन र लोकतन्त्र राष्ट्रको रक्षा गर्न गठबन्धन गरिएको तर्क गरे। प्रतिनिधि सभाको कार्यकाल शनिबार मध्यरातबाट सकिँदैछ।